एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। मुलुक यति बेला एउटा राजनीतिक गतिरोधमा फसेको छ। सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा पेश गरेको छ र प्रमुख प्रतिपक्षी दल संसद र सडक अवरुद्ध गरेर बसेको छ। खास गरी संसद अगाडि बढ्ने स्थिति छैन। राजनैतिक दलका नेताहरू आफ्ना पार्टीका एजेन्डामा केन्द्रित छन्, मुलुकको भविष्यका बारेमा चिन्तित कम देखिए जस्तो लाग्दछ। यसै सन्दर्भमा हामी आज कुराकानी गर्दैछौँ माओवादी केन्द्रका युवा नेता लेखनाथ न्यौपानेसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
मुलुकमा राजनीतिक गतिरोध भएकै हो वा यो केही समयका लागि देखिएको कुरा मात्रै हो?
मेरो विचारमा यो दुइटै हो जस्तो लाग्छ। विगत 10 वर्षलाई हेर्ने हो भने यो राजनीतिको दैनिकी जस्तो बनिराखेको छ। सरकार बनाउने, सरकार गिराउने, प्रतिपक्षले विरोध गर्ने, सरकार पक्ष अलमलमा पर्ने जस्तो टाइपको। विगत एक दशक हेर्ने हो भने यही चक्र घुमिराखेको देख्छु मैले। एउटा यो यसरी हेर्दाखेरि राजनीतिको कर्म नै यही हो कि भन्ने एउटा प्रभाव पर्न खोजेको देखिन्छ। तर फेरि अहिले जे देखिराखेको छ, मुख्यतः संविधान संशोधनलाई केन्द्रमा राखेर सडकमा या संसदभित्र, यो चाहिँ अस्थायी नै हो। यसले दिने समाधान थाहै हुन्छ हुँदैन, त्यो दोस्रो कुरो भयो। तर यो विषयवस्तुले चाहिँ निकास पाउँछ र निकास पाइसकेपछि फेरि यस्तै अर्को विषयवस्तु आउँछ होला र त्यो चक्र घुम्छ होला।
तर अहिले प्रमुख प्रतिपक्षीको कुरामा विश्वास गर्ने हो भने सरकारले संविधान संशोधन प्रस्ताव फिर्ता लिनुपर्छ, त्यसपछि मात्रै प्रक्रिया अगाडि बढ्छ। तपाईँलाई लाग्छ सरकार पछि हट्छ?
मेरो विचारमा तीनवटा चरण होलान्। एउटा यो सरकार बनेको झन्डै 4 महिनामा देखिएको राजनैतिक डेडलक भनौँ, कुनै पनि विषयवस्तु अगाडि बढेन, बाध्यता थियो, सरकारले एउटा एक्सन गर्यो। संविधान संशोधन प्रस्ताव दर्ता गर्ने काम सरकारको कोणबाट एउटा एक्सन थियो। त्यो एक्सन आइसकेपछि अब यो थुप्रै रियाक्सनहरू भइराखेका छन्। रियाक्सनको केन्द्रभागमा प्रमुख प्रतिपक्षी दल छ। एक्सन पछाडिको रियाक्सन पछाडि एउटा संश्लेषण हुन्छ, त्यो संश्लेषण हुन्छ र संश्लेषणको प्रक्रिया के हुन्छ भन्ने विषयवस्तु चाहिँ राजनीतिक हिसाबले सरकार र प्रतिपक्ष कति जिम्मेवार हुन्छन् आफ्नो आफ्नो ठाउँबाट। सरकार पक्ष र प्रतिपक्ष हुँदा हुँदै पनि, संवैधानिक हिसाबले हुँदा हुँदै पनि मुलुकको समस्या समाधान गर्ने सन्दर्भमा अब सरकार पक्ष र प्रतिपक्ष भन्ने हुँदैन जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले हो, त्यसो भएको हुनाले एउटा संसदीय मूल्य मान्यतालाई आत्मसात गर्ने प्रतिपक्षीय शक्तिले सधैँ संसद अवरुद्ध गरेर समस्या समाधान होस् भन्ने चाह्यो भने उसले निकास चाहेको छैन भनेर निष्कर्ष निकाल्नुपर्ने हुन्छ।
राष्ट्रिय स्वार्थमा
त्यसो भएको हुनाले मेरो विचारमा समय कति लाग्छ थाहा छैन, यसले एउटा निष्कर्ष दिन्छ र निष्कर्ष पछाडि फेरि अर्को अध्यायमा हामी प्रवेश गर्छौँ।
तपाईँले हेर्दाखेरि सरकार वा प्रतिपक्ष को बढी जिम्मेवार हुन जरुरी छ यति बेला यो संविधान संशोधनको सन्दर्भमा?
कानुनी हिसाबले सरकार जिम्मेवार हुनु पर्यो, यसमा त दुई मतै भएन। तर राजनीतिक हिसाबले सरकार या प्रतिपक्ष, अझ मुख्यतः राजनीतिक पार्टीहरू, किनभने राजनीतिक पार्टीकै प्रतिनिधित्व गरेर सरकार र प्रतिपक्षमा हुनुहुन्छ भनिसकेपछि राजनीतिक तहबाट हेर्ने हो भने सबै समान हिसाबले चाहिँ तपाईँको जिम्मेवारी लिनुपर्छ र समस्या समाधान गर्नका निम्ति मेरो विचारमा पहल कदमी लिनुपर्छ। त्यही भएर अहिलेको कुरो के हो त भन्दा कानुनी कुरोकानी गरेर मात्रै समस्या समाधान हुँदैन। त्यही भएर यसलाई राजनीतिक तहबाटै राजनीतिक समस्याकै रूपमा बुझ्ने र राजनीतिक समस्याकै रूपमा हल गर्न खोज्ने हो भने राजनीतिक पार्टीहरूको तहमा चाहिँ गम्भीर प्रकृतिको समस्या समाधान गर्ने चिन्ताका साथ एउटा छलफल अगाडि बढ्नुपर्छ। पूर्व शर्तहरू राखेर अथवा चाहिँ पूर्व आग्रहहरू राखेर समस्या समाधान होस् भन्ने हो भने समस्या समाधान गर्ने समय घर्किँदै जान्छ, त्यसले सम्हाल्न नसक्ने गरी अरू समस्याहरू सिर्जना हुन्छन् जस्तो लाग्छ मलाई।
अहिलेको समस्या समाधानको बाटोमा उन्मुख छ? तपाईँले अघि भन्नुभयो समय त लाग्ला, तर बाटोतिर उन्मुख भयो भने समाधान होला, अन्यथा
यसलाई अब सैद्धान्तिक हिसाबले हेर्ने हो भने समाधान आउँछ। समस्या आइसकेपछि समस्याको पहिचान भइसकेपछि त्यसले समाधान दिन्छ भन्ने हो तर हाम्रो काम गर्ने तरिका, हाम्रो सोच्ने तरिका, अनि हामीले पार्टीहरू सञ्चालन गर्ने तरिका अथवा व्यवहारिक पक्ष हेर्ने हो भने चाहिँ गाह्रो छ, जटिलता देख्छु मैले।
व्यावहारिक पक्षमा।
किनभने राष्ट्रिय स्वार्थ राजनीतिक पार्टीहरू राष्ट्रिय चेतनामा उठेको हुनुपर्ने सार वस्तुका हिसाबले रूपमा जे भए पनि, तर राजनीतिक पार्टीहरू राष्ट्रिय स्वार्थमा उठेको मलाई अनुभूति हुँदैन। म काम गरेको पार्टीमा पनि प्रशस्त त्यस्ता ती प्रश्नहरू छन्, अरूमा झन् नहुने कुरै भएन। त्यसो भएको हुनाले यो हाम्रो समग्र मुलुकै भन्नुहोस्, राजनीतिकै भन्नुहोस्, राजनीतिक पार्टीहरूकै भन्नुहोस् या हामी नेता कार्यकर्ताको कुरो चाहिँ सिद्धान्त र व्यवहार बिचको अन्तर्विरोध नै अहिलेको मुख्य समस्या भएको हुनाले अब विषयलाई ठिक ढङ्गबाट पहिचान गर्ने र समाधान गर्न नसकेको हो भन्ने मलाई लाग्छ।
अब यो स्थिति रहिरहँदा सरकार आफ्नो अडानमा बस्ने, प्रतिपक्ष आफ्नो अडानमा बस्ने, त्यहाँ मध्यस्थको भूमिका कसले निर्वाह गर्छ?
अब यस्ता मुद्दाहरूमा मध्यस्थताको कोही जरुरी नै हुँदैन जस्तो लाग्छ मलाई।
किन?
किनभने आफ्नो ठाउँमा सबै संवैधानिक एउटा अधिकारसहित उपस्थित छन्। सरकार छ, प्रतिपक्षी छ, संसद छ। ल त्यहाँ ती सबै केसैले काम गरेन भने सडक पनि छ होला, ठिक छ, अहिले सडकको कुरो नगरौँ। त्यसो गर्ने हो भने राजनीतिक पार्टीहरू छन्, राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू छन्। मेरो विचारमा अहिलेको स्थिति भनेको छलफल, अन्तर्क्रिया र सहमति नै हो, त्योभन्दा अर्को विकल्प मैले देख्दिनँ। चाहे त्यो संविधान संशोधनको कुरो होस्, चाहे त्यो सम्भावित हामीले भनिएका तीन तहका निर्वाचनका कुराकानीहरू हुन्। संविधान संशोधन नगरिकन समग्र राष्ट्रिय चुनावको वातावरण नबन्ने जस्तो, संविधान संशोधन गर्न खोज्दाखेरि अझ यतै चाहिँ नि तपाईँको चाहिँ बाटो अवरुद्ध भएको जस्तो जो स्थिति बनेको छ, यो स्थितिमा राजनीतिक पार्टीका नेताहरू आफै सक्षम हुनुहुन्छ र मध्यस्थकर्ताको जरुरी हो जस्तो मलाई लाग्दैन।
तर
किनभने यहाँ धेरै ठुलो त्यस्तो सैद्धान्तिक प्रश्नको फरक पनि म देख्दिनँ। धेरै ठुलो चाहिँ अहिले बजारमा हल्ला गरिएको जस्तो, सडकमा हल्ला गरिएको जस्तो राष्ट्रियताको मुद्दा पनि म कहीँ जोडिएको म देख्दिनँ। मुलुकको सार्वभौमिकतामाथि नै यसले आँच आउने तपाईँको चाहिँ सरकारले गतिविधि गर्यो भन्ने पनि मलाई त्यस्तो लाग्दैन। पूर्वाग्रहका निम्ति राजनीति गर्नका निम्ति त एउटा कुरो होला, तर त्योभन्दा बढी म देख्दिनँ। त्यसो भएको हुनाले राजनीतिक पार्टीका नेताहरू मुख्यतः अब सरकार पक्ष माओवादी केन्द्र र कङ्ग्रेस र प्रतिपक्ष एमाले बिचमा गम्भीरतापूर्वक छलफल हुने हो भने संविधान संशोधनकै बारेमा पनि पुनर्विचार होला, होइन? प्रक्रियाको कुरो होला, मुद्दाको कुरो होला, विषयको कुरो होला। यी विषयवस्तुहरू मेरो विचारमा पुनर्विचार भएर एउटा निष्कर्षमा जान सक्छ। छलफलमै नबस्ने हो भने त अब आफ्नो आफ्नो चाहिँ भाग समात्यो, मुलुकलाई बन्धक बनायो, होइन? जनताको दैनिकी बेहालत छ, त्यहीमाथि हामीले राजनीति गऱ्यो अनि हामी रमायो।
तर तपाईँले भनेकै ठाउँमा छ नि राजनीति, संवाद हुनुपर्छ आफ्नो ठाउँमा छ। संसदमा प्रस्ताव दर्ता गर्नु अगाडि संवादको प्रयास भयो, त्यो पनि सफल भएन।
एकदमै एकदमै
संसदमा प्रस्तुत भयो विषयवस्तु, तर संवादभन्दा अडान चाहिँ कायम छ। सरकारले भन्दाखेरि हामी पुनर्विचार गर्न तयार छौँ, प्रतिपक्षले भन्दाखेरि फिर्ता नै हुनुपर्छ। अब यो अवस्थामा संवाद र सहमति कहाँबाट प्रारम्भ हुन्छ?
प्रतिपक्षी मेरो विचारमा तिनवटा पार्टीका तिनवटा शीर्षस्थ नेताहरूले नै गर्नुपर्छ, त्यहाँभन्दा विकल्पै छैन। कि फेरि दिल्ली जानु पर्यो, होइन? अथवा अन्त कतै जाने हो भने जानु पर्यो, होइन? त्यसो भने राष्ट्रवादको धोती के हुने हो, होइन? त्यता अहिले नजाउँ। तर मेरो विचारमा प्रतिपक्षले राखेको हटले मुलुकको समस्या समाधान गर्दैन। मैले यसो के भनिराखेको छु भने हामीले माने पनि नमाने पनि, हामी जुनसुकै मनोविज्ञानबाट आए पनि नेपालको सन्दर्भमा भन्ने हो भने शासकीय जो दृष्टिकोण छ, यो शासकीय दृष्टिकोण प्रतिपक्ष मार्फत अलिकति अभिव्यक्त भइराखेको छ, जसको कारणले गर्दा समग्र देशभित्रका विभिन्न मनोविज्ञानहरूलाई एकै ठाउँमा केन्द्रित गर्नका निम्ति कहीँ न कहीँ समस्या भएको छ। यो कुरो मान्नै पर्छ। अहिले जो ज्वलन्त रूपमा उठेको मधेसको कुरो होला, होइन? मधेसको कुरो मधेसवादी दलहरूले उठाए भन्ने कोणबाट मात्रै सम्बोधन गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। तर मधेसमा जे समस्या छ र नेपाललाई एकीकृत राख्नका निम्ति मधेसमा जे समस्या समाधान हामीले राजनीतिक तहबाट गर्नुपर्छ, त्यसका निम्ति प्रतिपक्ष आफ्नो हटबाट पछाडि हट्नैपर्छ। या ऊ सरकारमा हुँदाखेरि जे प्रकारको प्रतिबद्धता गरेको थियो, जे प्रतिबद्धतामा हस्ताक्षर गरेको थियो, जे सहमतिमा हस्ताक्षर गरेको थियो, त्यही प्रक्रिया अगाडि बढिराखेको छ, नयाँ पनि छैन।
तर सरकारमा हुँदा र प्रतिपक्षमा हुँदाको भूमिका सबै राजनैतिक दलमा पृथक त देखिने गर्छ नि नेपालको राजनीतिमा।
नेपालको राजनीति संस्थागत छैन, त्यस कारणले पनि हो, खास धेरै फरक हुँदैन।
एकाध मुद्दाहरू होलान्, जनतामा जाने शैली होला, होइन, चुनावमा जाने प्रचार गर्ने शैली फरक होला, राजनीतिक पार्टी फरक हुनुको नाताले। तर मुलुकका समस्या समाधान गर्ने हिसाबले हिजो सरकार पक्ष भएको आज प्रतिपक्ष हुँदामा आकाश र जमिनको फरक त हुँदैन नि, हुनु हुँदैन, हुनु हुँदैन। त्यसो हो भने त संसदीय व्यवस्था अगाडि कसरी जान्छ? सत्ता पक्ष सधैँ एउटा भइराख्दैन, हाम्रो जस्तो देशमा झन् वर्ष दिन पनि टिक्दैन, प्रतिपक्षमा अर्को शक्ति आइहाल्छ। त्यो अर्को शक्ति आउने बित्तिकै त्यसपछि उसका चाहिँ समग्र दृष्टिकोणहरू होइन, समग्र श्रृङ्खलाहरू नै परिवर्तन हुने हो भने त यो मुलुक अगाडि बढ्दै बढ्दैन। त्यसो भएको हुनाले अहिले सरकार र सत्ता पक्षको बिचको छलफल भन्दा पनि तपाईँको चाहिँ संविधान संशोधनमा देखिएका समस्याहरू र त्यसपछि निर्वाचनको वातावरण बनाउने सन्दर्भमा यो दुईटा विषयवस्तुलाई केन्द्रमा राखेर अहिलेका राजनीतिक पार्टीहरूको बिचमा छलफललाई अगाडि बढाउनुको मैले विकल्प देख्दिनँ।
तर अहिलेसम्म छलफल अगाडि बढ्ने सङ्केत कुनै देख्नु भएको छ तपाईँले?
पूर्वधारणाले अवरोध गरेको छ, पूर्वधारणाले अवरोध गरेको छ र त्यो पूर्वधारणामा परिवर्तन आउनुपर्छ भन्ने म ठान्छु। आजको सत्ता प्रतिपक्ष भोलि सत्तामा आउँछ अथवा आजको चाहिँ सत्ता पक्ष भोलि प्रतिपक्ष हुन्छ। म सत्तामा हुँदाखेरि मैले गर्ने काम भोलि म प्रतिपक्षमा गएपछि कसरी गरौँला भन्ने कुरो अहिले पनि सोध्नुपर्ने हुन्छ। तर एउटा थ्योरी छ, परम्परा, मतलब एउटा समाजमा अर्काको जुत्ता लाएर सोच्ने तरिका भन्छ नि। अब अर्काको जुत्ता लगाएर एकचोटि कति अप्ठ्यारो हुन्छ सोचौँ त, आफूले सधैँ लगाइराखेको जुत्ता त सजिलै हुन्छ। यो कल्चरमा नगइकन समस्या समाधान हुन्छ जस्तो लाग्दैन मलाई। तत्कालको कुराकानी गर्ने हो भने, अब अलिकति दीर्घकालीन कुराकानी गर्ने हो भने राजनीति र राजनीतिक पार्टीहरूले सोच्ने तरिकामा अलिकति संस्थागत अभ्यास हामीले गर्नुपर्छ। संस्थागत भएको मलाई त्यस्तो फिलिङ हुँदैन।
तर तपाईँ पनि संस्थागत कुरा गरिराख्दाखेरि जिम्मेवारी चाहिँ नेतृत्वमै पन्छाइराख्नु भएको छ, यो नेतृत्वले गर्छ भन्नु राख्नु भएको छ।
नेतृत्व भन्नुको अर्थ दुईटा कोणबाट हेर्नु पर्यो। कानुनी र औपचारिक हिसाबले सरकारमा रहेका पार्टीका प्रतिनिधिहरूको मुख्य जिम्मा भयो। त्यो प्रतिनिधिहरूलाई पार्टीको आफ्नो मूल्य मान्यता र घोषित दृष्टिकोणले गाइड गर्ने कुरो हो। तर अब समग्रमा पार्टीले त्यसरी गाइड गर्छ, तर डे टु डेको फङ्सन त जो नेतृत्वमा छ, जसले औपचारिक जिम्मा लाग्छ त्यसैले गर्ने, त्योभन्दा बाहिर त छैन। नेतृत्व भन्नुको अर्थ फेरि कहाँनिर होइन भने एउटा व्यक्ति भन्ने पनि होइन, संरचना छ, त्यो संरचनाभित्रबाट छलफल गराउने, अनुमति लिने, अनुमोदन गराउने त्यो प्रक्रिया छँदैछ। त्यो भित्रबाट छलफल गर्ने कुरोलाई मैले संस्थागत भनेको।
मैले तपाईँलाई एउटा युवा नेताको रूपमा, एउटा सत्तारूढ पार्टीको युवा नेताको रूपमा बुझिरहँदा तपाईँले आफूलाई कहाँनिर आफ्नो भूमिका देख्नुहुन्छ?
म जस्ता कार्यकर्ता भन्छु मैले, कार्यकर्ताहरू अहिलेको यो रङ्गिन दुनियाँ जो छ त्यसलाई मैले उपभोक्तावाद पनि भन्छु। म कता हराएको छु कता हराएको छु मलाई नै थाहा छैन, किनभने अहिले चाहिँ आइडो पोलिटिक्सको जमाना छैन, अहिले चाहिँ पावर पोलिटिक्स छ र पावर पोलिटिक्समा जो अलिकति बढी पोख्त हुन सक्छ, जो बढी रमाउन सक्छ, त्यो सैको अलिकति बढी हालिमहाली र चाहिँ प्रचार प्रसार भएको मलाई फिलिङ हुन्छ र म जस्ता मान्छेहरूको साझा फिलिङ हो जस्तो लाग्छ मलाई। जब
भने तपाईँ भूमिका विहीन हुनुहुन्छ।
भूमिका औपचारिक हिसाबले एक ठाउँमा छ होइन, त्यसलाई मैले अन्यथा ठान्दिनँ। सङ्गठनात्मक हिसाबले मेरो एउटा भूमिका छ, मैले सकेको इमान्दारतापूर्वक काम पनि गरेको छु। तर मैले भन्न खोजेको अर्थ कहाँ हो त भन्दा राजनीतिको समग्र ट्रेन्ड, चाहे त्यो सत्ता पक्ष होस्, चाहे त्यो प्रतिपक्ष होस्, या त्यो कुनै पनि राजनीतिक पार्टीको होस्, अहिलेको राजनीतिको ट्रेन्ड कता गइराखेको छ भने पावर पोलिटिक्सतिर गइराखेको छ र उपभोक्तावादतिर गइराखेको छ। जो सिंहदरबार जान्छ, जो मन्त्रालयमा जान्छ, जो मन्त्री क्वार्टरमा जान्छ, जो बालुवाटारमा जान्छ, अब ऊ चाहिँ अलिकति सक्षम जस्तो, हाई जस्तो होइन, ऊ चाहिँ अलिक योग्य जस्तो र त्यहाँ जरुरी काम पर्दा जाने र अन्यथा त्यहाँ घुमिराख्ने होइन, आफ्नो जे जिम्मा छ त्यो कामलाई चाहिँ सम्पादन गर्ने हो भन्ने चाहिँ अलिकति कमजोर जस्तो, अलिकति चाहिँ नि अब एउटा किनारामा परेको जस्तो, अलि निरीह जस्तो चाहिँ अहिलेको राजनीतिले पारेको छ। त्योबाट म कहाँनिर पर्छु भन्ने विषयवस्तु छुट्टो बहसको विषयवस्तु होला।
तर लेखनाथ न्यौपानेले आफूलाई 10 वर्षपछि हेर्दाखेरि त्यो सिंहदरबारमा पुग्ने व्यक्तित्व हो, त्यो बालुवाटारमा पुग्ने व्यक्तित्व हो भनेर हेर्दैन। त्यसो भए नेतृत्वकै एउटा पार्ट मात्रै हो भनेर हेर्छ।
होइन, अब पार्टीहरू संस्थागत हिसाबले चल्दा योग्यता, क्षमता र प्रतिभाहरूको केन्द्रीकरण गरेर मात्रै पार्टी चल्छ भनेर सोच्दाखेरि लेखनाथ सिंहदरबारभित्र हुनुपर्छ कि पर्दैन भन्ने विषयवस्तु सहायक हुन्छ। सिंहदरबारमा जानेको पनि एउटा उसको कार्यविभाजन हो, सिंहदरबारभित्र नजानेको पनि अर्को कार्यविभाजन हो भनेर बुझ्ने हो र त्यसको समग्र योग पार्टी आन्दोलन हो।
जो पार्टी आन्दोलनले मुलुकको हितका निम्ति, जनताको हितका निम्ति काम गरेको छ भनेर हामीले निष्कर्ष निकाल्ने हो। तर यही चिज भएको छ कि छैन भनेर हेर्ने हो भने राजनीतिक पार्टीभित्र भएको छैन भन्ने चाहिँ मेरो निष्कर्ष हो।
त्यो भएन भनेर निष्कर्ष निकालिरहँदा लेखनाथ न्यौपाने जस्ताहरूले आफ्नो भूमिका खोज्नुपर्छ कि पर्दैन?
एउटा गाह्रो कुरो कहाँनिर छ हाम्रोमा भने नामकै हिसाबले हामी कम्युनिस्ट भयौँ, त्यो पनि अलिकति रेडिकल टाइपको कम्युनिस्ट, त्यो कति बाँकी छ त्यो अर्को समीक्षाको विषयवस्तु भयो, म आफैले दाबी गर्ने कुरो भएन, अब पब्लिकले सर्वसाधारण जनताले मूल्याङ्कन गर्ने कुरो भयो। तर अब जति मात्रा बाँकी रहे पनि नामका हिसाबले रेडिकल कम्युनिस्ट, तर त्यो दैनिक प्रशासन चलाउने, सङ्गठन चलाउने हिसाबले पेटी बुर्जुवाभन्दा पनि तल। हामी यो अन्तर्विरोधमा फसिराखेका छौँ। एउटा बुर्जुवा पार्टी भइदिएको भए सार्वजनिक हिसाबले पनि धुन्धार चाहिँ तपाईँको चाहिँ विरोध गर्ने, चाहिँ पहल कदम लिने, खुइल्याउने, फेरि त्यही पार्टीको चाहिँ कुरो कुरो काम गर्ने, त्यो स्वतन्त्रता हुन्थ्यो। त्यो स्वतन्त्रता पनि भएन हामीलाई, किनभने हाम्रो त्यो लेनिनवादी सङ्गठनात्मक चाहिँ सिद्धान्तको चाहिँ एउटा चाहिँ माकुराको जालो बाँकी छ, होइन? होइन, त्यो माकुराको जालोले ढाके पनि त्यहीँभित्रबाट अनुशासित भएर काम गर्नुपर्छ भन्ने हो भने त्यो औपचारिकता सिवाय बाँकी केही पनि छैन, केही पनि छैन।
मैले तपाईँलाई यो किन सोधिराखेँ भने हरेक पार्टीमा युवा पुस्ता छ, त्यो युवा पुस्ता भोलिको नेतृत्व पनि हो। यदि यो पुस्ताले आज राष्ट्रिय चिन्तन गर्दैन भने भोलि अहिलेको नेतृत्वभन्दा कुन फरक ढङ्गबाट राष्ट्रिय चिन्तनमा आउन सक्छ यो पुस्ता?
यो पुस्ताकै बारेमा मेरो अलिकति क्रिटिकलै दृष्टिकोण छ। फेरि उमेरका हिसाबले पुस्ता हुँदाहुँदै पनि योग्यता, क्षमता र गतिशीलताका हिसाबले पुस्ता पुरानो पुस्ताभन्दा कमजोर देख्छु मैले।
त्यो डाइनामिजम छैन।
अहिलेको दुनियाँलाई बुझ्ने र अहिलेका समस्या समाधान गर्ने कोणको डाइनामिजम भनेको मैले, होइन। दोस्रो कुरो, हामीले अन्तरपार्टी युवाहरूको बिचमा पनि राष्ट्रिय मुद्दाहरूमा, राष्ट्रिय चिन्तनहरूमा हामी एक ठाउँमा छैनौँ, आफ्नो आफ्नै डम्फु बजाइराखेका छौँ। कहिलेकाहीँ कुनै एनजिओले भेट गराइदियो भने अब त्यहाँ आफ्नै डम्फु बजाउँछौँ र हिँड्छौँ। पार्टीभित्रै पनि त्यो प्रकारको खास अभ्यास छैन। भनिसकेपछि त हामी कहाँ छौँ र कति धेरै अलगावमा छौँ भन्ने कुरो मेरो यी दुईटा दृष्टान्तले पुष्टि गर्छ जस्तो लाग्छ मलाई एकातिरबाट। दोस्रोतिरबाट यो पुस्ताकोलाई संरक्षण गर्ने र क्षमतामा उठाउने काम व्यक्तिको संस्थागत योजना र परिचालनबाट र त्यसभित्र व्यक्तिको गतिशीलता हो। यो दुईटा कोण हो। मलाई लाग्छ कुनै पनि पार्टीले आफू पार्टीभित्रका युवाहरू, क्षमताहरू, योग्यताहरूलाई केन्द्रित गरेर उसको रुचि के हो, उसको योग्यता के हो, उसले गर्न सक्ने कामको क्षेत्र अलिकति बढी के हो, जहाँ उसलाई जिम्मा दिँदाखेरि अलिक बढी परिणाम आउँछ भनेर पहिचान गर्ने गरेको मलाई थाहा छैन। अरू पार्टीले गरे भने मलाई विश्वास छैन, हाम्रो पार्टीमा गरेको छैन। त्यसको सँगै के हो त भन्दा नेतृत्व विकास भनेको के हो त भन्दा आफसे आफ हुने कुरो होइन। हाम्रोमा कसले अवसर पाउनुभयो अलिकति समीक्षा गरौँला। योजनाबद्ध तरिकाले नेतृत्व विकास गर्नुपर्छ भनेर लगानी गरेका व्यक्तिहरू नेतृत्व को को हुनुभयो? या तपाईँको चाहिँ गर्दै जाँदाखेरि नेता भइयो, गर्दै जाँदा नेता हुनेहरूले दिने परिणाम सरदर हो, त्यहाँभन्दा बढी आउँदैन। तर जब योजनाबद्ध विषयविज्ञ बनाएर योजनाबद्ध तरिकाले हामी नेतृत्व विकासमा लैजाने योजना बनाउँछौँ, त्यसले मेरो विचारमा परिणाम नेगेटिभ हो पोजिटिभ हो, त्यसले एउटा छलाङ्ग दिन्छ।
तर त्यो सम्भावना छैन तपाईँको विश्लेषणमा।
त्यो अभ्यासै छैन, त्यो अभ्यासै छैन। हामी जस्ता मान्छेहरू पार्टीभित्र या पार्टी बाहिर अलिकति चाहिँ आलोचनात्मक दृष्टिकोणसहित अब विषयवस्तु राखियो भने कि त्यसले पद पाएन भनेर अलिकति किनारातिर धकलिदिने, कि टेढो नजर लाउने र चाहिँ त्यो विषयको छलफलमा प्रवेशै नगराइदिने, यो समस्या अलिकति संस्थागत छ। त्यो मेरो चाहिँ विषय कस्तो छ भने चाहे त्यो कङ्ग्रेस होस्, एमाले होस् या माओवादी होस्, जो अलिकति बढी राष्ट्रिय चरित्रका पार्टीहरू छन्, अरू पनि हुनुहुन्छ, मैले अन्यथा लिन खोजेको होइन। कम्तीमा कार्यकर्ताहरूलाई योजनाबद्ध विषय विज्ञसहितको नेतृत्व बनाउने काममा संस्थागत प्रयत्न गरौँ।
तर तपाईँले यसो भनिरहँदा तपाईँहरूमा हुनुपर्ने प्रोएक्टिभनेस पनि त देखिएन नि त। तपाईँ आफै इनिसिएट गर्न पनि सक्नुहुन्छ नि यो कुरा त।
अब यो कमजोरी छँदै छैन, म पुरै चाहिँ योग्य छु भन्ने म दाबी गर्दिनँ, किनभने त्यही स्कुलिङबाट आएछौँ, त्यही समाजबाट आएछौँ, कहीँ न कहीँ हाम्रा सीमाहरू अभिव्यक्त भएकै छन् होइन। पहल लिने कुरो, पहललाई चाहिँ अलिकति भरभर्ती अगाडि बढाउने कुरो। तर कस्तो हुन्छ भने हाम्रो एउटा सङ्गठनात्मक बेरियर हुन्छ, त्यहाँभित्र बसेर काम गर्नुपर्ने हुन्छ। ल मानौँ म काठमाडौँको चाहिँ जिम्मेवारीमा छु भनेपछि मेरो कार्यक्षेत्र काठमाडौँभित्र मात्रै हुन्छ। मैले काठमाडौँलाई राम्रो बनाउन सकेँ भने त्यसको अलिकति गणना त होला, तर सँगै भक्तपुर र ललितपुर पनि राम्रो भएन भने या ललितपुर राम्रो हुँदै गर्दा काठमाडौँ र भक्तपुर राम्रो भएन र बिग्रिँदै गयो भने त्यो त सङ्क्रमित भइहाल्छ, होइन? त्यो मैले भन्न खोजेको अर्थ समग्र राष्ट्रिय चरित्रदेखि केन्द्रदेखि तल इकाइसम्म राम्रो गर्न खोज्दा त्यसले एउटा परिणाम दिन्छ। कुनै एउटा इकाइले मात्रै राम्रो गर्न खोज्दा एक दिन दुई दिन टिक्छ, तेस्रो दिनमा त्यो सङ्क्रमित भइहाल्छ। त्यसो हुनाले केही न केही सङ्गठनात्मक ब्यारियरहरू पनि छन् जसको कारणले गर्दा हाम्रो चाहिँ पहल कदमीलाई अलिकति कमजोर बनाएको छ। दोस्रो कुरो स्वयं व्यक्तिभित्रका आफ्ना विपरीतहरू छन् जसले पनि अलिकति अवरोध सिर्जना गरेकै छ भन्ने कुरो चाहिँ म स्वीकार गर्छु। फेरि
मैले यो कुरो किन जोड्न खोजिराखेको छु भने जुन खालको गतिरोध छ, राजनैतिक गतिरोध छ, तपाईँ कुनै समय सीमामा पुगेर त्यो आफै फोक्ला गाँठो भन्ठान्नुहुन्छ, तर त्यसो भनिरहँदा मुलुक कति समय पछाडि पर्छ भन्ने कुरा नयाँ पुस्ताले विचार गरेन भने भोलि कसरी नागरिकहरू आशावादी हुने?
यो गम्भीर कुरो यही छ कि मानौ म 40 कटेँ, मैले सृजनात्मक हिसाबले सोच्ने उमेर त मेरो सिद्धियो, म त्यो ठान्छु। अब भनेको लगभग लगभग मेरा सीमाहरू अभिव्यक्त भएर मैले गर्ने भनेको एउटा अवधि निरन्तरता हो, त्यसपछि मैले गर्ने योगदान भनेको सकारात्मकभन्दा बढी नकारात्मक हुन्छ होला परिणामको हिसाबले। त्यसो भएको हुनाले 40 वर्षको उमेरमा मैले पार्टीभित्र सङ्गठनभित्र काम गरेर मुलुकका निम्ति के योगदान गरेँ भन्दा लगभग केही पनि गरिनँ, देखिने गरी केही पनि गर्न सकिनँ। त्यसो भएको हुनाले मैले भन्न खोजेको कहाँनिर हो त भन्दा यो उमेर समूहका आफ्ना कार्यकर्ताहरूलाई विषय विज्ञ सहितको जिम्मेवारी दिने संस्थागत प्रयत्न पार्टीभित्र भएन भने यो प्रक्रिया कैयौँ दशकसम्म फेरि गइराख्छ। अघिल्लो पुस्ताका नेताको आलोचना गर्यो, अब अलिकति चर्कोसँग कसैले गाली गर्ला अनि ऊ पनि आफू बुढो हुन्छ, होइन? त्यसपछि अर्को पुस्ता त्यस्तै जन्मिन्छ र यो तपाईँको चाहिँ राजनीतिक यात्रा यसरी नै अगाडि जान्छ, जसको कारणले गर्दा मुलुक चाहिँ अलिकति पछाडि परिराखेको, जनताको दैनिक अप्ठ्यारोमा परिराखेको श्रृङ्खला दोहोरिराख्छ कि जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले मैले यहाँ ठ्याक्कै जोड्न खोजेको विषयवस्तु चाहिँ कहाँ आउँछ त भन्दा पार्टीहरूले यो प्रकारको संरचनाको विकास गरेनन् भने यो प्रक्रिया दोहोरिन्छ। र हाम्रोमा त झन् कस्तो समस्या छ भने सिनियर र जुनियरको चर्को लडाइँ छ। अब जन्मकुण्डली हेरेर जिम्मेवारी दिनुपर्ने जस्तो, होइन, नागरिकता देखाएर जिम्मेवारी दिनुपर्ने जस्तो यो प्रकारको कल्चर चाहिँ अलिकति संस्थागत हुँदैछ भनिसके पछाडि पछाडि जन्मेको मान्छे जतिसुकै क्षमतावान होस्, विषय विज्ञ होस्, उसले दारी जुवा कपाल नफुलाइकन चाहिँ अवसर पाउने कुरो त सम्भवै छैन।
तर भनिन्छ नि राजनीतिमा समयले नेतृत्व विकास गर्छ, कि हामी कहाँ त्यस्तो समय नआएको हो कि यो पछिल्लो पुस्ता त्यो क्षमता नभएको हो?
पछिल्लो पुस्ता एउटा त राजनीतिमा आउने जो ढोका नै अलिक प्रष्ट छैन। म राजनीतिमा किन आउने हो भन्ने कुरो प्रष्टका साथ मान्छेहरू राजनीतिमा प्रवेश गरेको मलाई त्यति धेरै क्लियर अनुभूति छैन। एउटा यो समस्या छँदैछ। अथवा पार्टीहरूले त्यस्ता क्षमतावान योग्यता प्रतिभाहरू जो समाजमा छन्, विश्वविद्यालयमा होलान्, कलेजहरूमा होलान्, विभिन्न पेसा व्यवसायमा होलान्, त्यो मान्छेहरूलाई राजनीतिमा लगाउने र राजनीति मार्फत चाहिँ समाजलाई अगाडि बढाउने भन्ने त्यो योजना पनि देख्दिनँ। त्यही भएर त्यो पार्टीभित्र प्रवेश गर्ने ढोकाकै बारेमा अलिकति दुविधा छ, धुमिल चित्र छ। आइसकेका जे जे कारणले आए पनि आएका मान्छेहरूको बारेमा समाजमा सकारात्मक दृष्टिकोण छैन।
भनेको राजनीति चाहिँ बाटो बिराएर आइपुग्ने ठाउँ हो।
मान्छेहरूको विश्लेषण अहिले त्यही छ। तर यो चाहिँ एउटा नमुना प्रदर्शन गरेर धेरै मान्छेहरूलाई चाहिँ त्यो उदाहरण प्रस्तुत गरेर मोटिभेट गर्ने ठाउँ हो यो। तर समस्या के भयो भने राजनीतिमा गएका मान्छेहरू चाहिँ जीवनका अरू पाटाहरूमा असफल भएर, होइन, छिटो धनी हुने मन लाएर, होइन, छिटो पदमा पुग्ने मन लाएर र त्यो पदमा पुगेपछि त्यो शासकीय त्यो जीवन चाहिँ जनतामा देखाउने गरी जीवनशैली बिताउनका निम्ति राजनीतिमा गयो भन्ने मान्छेहरूको भनाइ छ, जुन सैद्धान्तिक हिसाबले मिल्दैन। हाम्रो व्यवहार फेरि त्यस्तै छ।
मैले यो सबै प्रश्न तपाईँलाई किन गरिराखेको छु भने अहिलेको गतिरोधमा राजनैतिक दलको नेतृत्व एकातिर रहिरहँदा, एउटा अडानमा रहिरहँदा तिनै दलको युवा पुस्ताले समाधान दिने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
दलभित्रका युवाहरू पनि पार्टीले उठाएका मुद्दा त्यो ठिक हुन् या बेठिक हुन्, सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले हामी त्यसैलाई समातेर बसिरहेका छौँ, त्यही समातेर बसिराखेका छौँ र हाम्रो पार्टीले भन्ने हुनाले यो सोह्रै आना ठिक छ, त्यस कारण यो दायाँ बायाँ गर्न हुँदैन भन्ने त्यो दलभित्रका युवाहरूले उठाएर राख्नु भएको छ। अर्को दलको युवाहरूले पनि त्यही कुरो समातेर बसिराखिएकै छ हामी। त्यस कारण त्यो बिचबाट पहल लिने गरी अब अलिकति छलफल चाहिँ भएको छैन, हुने सम्भावना पनि मैले देख्दिनँ।
भने विवेक तपाईँले विवेकको राजनीति अबको पुस्ताले गर्दैन, त्यसो भए त्यो निष्कर्ष निकाल्नु।
विवेकको राजनीति अहिले देखिएको छैन। हामी पुरै ठिक भए पनि बेठिक भए पनि पार्टी पोलराइजेसन भएका छौँ। सङ्गठन हिसाबले पोलराइजेसन हुने कुरो अन्यथा होइन, तर राष्ट्रिय मुद्दाहरूमा कयौँ सन्दर्भहरूमा पार्टीसँग विषयवस्तु नमिल्न पनि सक्छ, पार्टीसँग नमिल्दा नमिल्दै राष्ट्रिय बहसमा जानुपर्ने आवश्यकता हुनसक्छ त्यस्ता राष्ट्रिय मुद्दाहरू। तर हाम्रोमा त्यो संस्कार विकसित भएन। पार्टीले पनि त्यो कुरो रुचाउँदैन, पार्टीले जे भन्ने त्यो कुरो अनिवार्य बोक्नै पर्छ भन्ने हुन्छ त्यस्ता चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युहरूमा पनि।
भनेको अबको अहिलेको नागरिक चाहिँ निराशामा बाँच्नुपर्ने हो।
घोर निराशामा, निराशा मात्रै छैन अहिले, घोर निराशा होइन। राजनीतिक पार्टीहरू जनताप्रति उत्तरदायी छँदै छैनन्, त्यो व्यवहारिक हिसाबले पनि छैन, सैद्धान्तिक हिसाबले पनि छैनन्। 5 वर्षमा एकचोटि मतदान गर्ने अधिकारभन्दा बाहेक, त्यो पनि स्थानीय तहको कुराकानी गर्ने हो भने त 20 वर्ष भयो होइन। त्योभन्दा बाहेक जनतासँग के अधिकार छ राजनीतिक पार्टी र राजनीतिक पार्टीका नेताहरूलाई लगाउने अङ्कुशको सन्दर्भमा? के अधिकारै छैन। त्यसो भएपछि ती जनताहरू चाहिँ घोर निराशामा छन् र राजनीतिक पार्टीहरूले चाहे त्यो पार्टी संरचना प्रयोग गरेर होस्, चाहे त्यो राज्य संरचना प्रयोग गरेर होस्, जनतालाई दिने सेवा सुविधाहरू पनि मेरो विचारमा धेरै नै अलगावमा छ। जनता एकातिर छ, राजनीतिक पार्टी र राज्य अर्कोतिर छ। त्यसकारण यो कारणले पनि मेरो विचारमा निराशाको मात्रा बढ्दै गएको छ। मान्छेहरू विदेश जाने प्रक्रिया झन् तीव्रतामा बढेको छ। यहाँ बसेर सामान्य पेसा व्यवसाय गर्न पनि नसकिने भयो भन्ने एउटा चिन्तनको साथ यहाँ त यस्ता यस्ता मान्छे मात्रै बसिराखेका छौँ जो यो समाजमा केही पनि काम लाग्दैन। यस्तो दिन आउँदैछ है। यो गम्भीर अब चाहिँ समस्याको बारेमा, राष्ट्रिय विषयको बारेमा अब हाम्रो चाहिँ साझा एउटा चाहिँ दृष्टिकोण बनाउनका निम्ति हामीले छलफल गर्न सकेका छैनौँ भनेपछि म जस्ता पात्रहरूको पनि सीमा यहीँ अभिव्यक्त भयो जस्तो लाग्छ मलाई।
हस्, कार्यक्रममा सहभागी भइदिनु धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद, धन्यवाद।
गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।